नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल कार्तिक 27 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर सदा जस्तै म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्धमार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा सदा जस्तै आज पनि श्रद्धा आस्था गौरवका साथ जोडिरहनुभएका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त आज तपाईहरूको लागि हामीले देशना गर्दै आइरहेको सत्सङ्गत सद्धर्म श्रवणम र यो जीवनको लागि मिथ्या दृष्टि हटाउनको लागि, अविद्याबाट मुक्त हुनको लागि यो सत्सङ्गत र सद्धर्म श्रवणको अनिवार्यता विषयमा हामीले चर्चा गर्दै आइरहेका थियौँ। र अर्को कुरा, सत्सङ्गत र सद्धर्म श्रवणले हामीलाई पुण्य अभिवृद्धि गर्ने अवसरहरू जोड्छन् र पुण्य पारमिता पुरा गर्ने मार्ग खुल्नेछ। र मनुष्य जीवन सार बनाउनको निमित्त जति पनि पुण्य हामीलाई आवश्यक पर्छ, त्यो पुण्य प्राप्त गर्नको निमित्त शरीर वचन मनद्वारा कुशल कर्म कुशल धर्म सम्पादन गर्दै हामी पुण्यवान बन्न सक्छौँ। यानि कि हामीले पुण्य अभिवृद्धि गर्न सक्छौँ र पुण्य भनेकै सुख र शान्तिको बिउ र सुख र शान्ति नचाहने यो संसारमा को होला र? त्यसैले पुण्यवान त बन्नुपर्छ, पुण्य अभिवृद्धि त गर्नै पर्छ। त्यसको लागि कुशल धर्म कुशल कर्म त सम्पादन गर्नै पर्छ। त्यो हिसाबले भन्ने हो भने हिजो हामीले दश पुण्य क्रिया भनेर 10 प्रकारका पुण्य कार्यहरूलाई हामीले चर्चा गर्यौँ। यो सत्सङ्गत र सद्धर्मको कारणले ती 10वटा पुण्य कार्यहरू हामी सम्पादन गर्ने मार्गमा हिँड्न सक्छौँ। त्यो अवसरहरू हामीलाई जुट्छ। र आज चर्चा गरौँ हामी पुण्यवान बन्दै, सत्सङ्गत गर्दै, सद्धर्म श्रवण गर्दै पुण्यवान बन्दै हामीले यो मनुष्य जीवनमा सत्य र मार्ग भेट्टाउँछौँ। सत्सङ्गत सद्धर्म श्रवण भनेको त्यति महत्त्वपूर्ण हुन्छ। सत्य प्राप्त हुन्छ, मार्ग प्राप्त हुन्छ, सत्य र मार्ग प्राप्त हुन्छ जीवनमा। र यो जीवनमा सत्य र मार्ग प्राप्त नभइकन गन्तव्य पुगिँदैन। यो जीवनमा तपाईले सत्य र मार्ग नपाइकन कसरी तपाई गन्तव्यमा पुगिन्छ? सत्यलाई भेट्टाउनु छ, सत्य मार्गमा हिँड्नु नै छ यो जिन्दगीमा, अनि मात्रै हामी लक्ष्यमा पुग्न सक्छौँ। र सम्पूर्ण सकल प्राणी मात्रहरूको लक्ष्य भनेको अन्तिममा निर्वाण नै हो। चाहे तपाईँले त्यसलाई मोक्ष भनेर बुझ्नुहोस्, चाहे तपाईँले त्यसलाई मुक्ति भनेर बुझ्नुहोस्, त्यो सबै कुराहरू निर्वाण नै हो। र निर्वाण पुग्नको लागि हामीले सत्सङ्गत र सद्धर्म श्रवण त गर्नै पर्छ। यो त अनिवार्य धर्म नै हो, जसबाट सत्य र मार्ग भेटिन्छ, त्यसपछि निर्वाण पुगिन्छ। सत्य र मार्ग नभेटिकन तपाईँको निर्वाण पुगिँदैन कि। त्यसैले जुन धर्ममा सत्य छैन, जुन धर्ममा मार्ग छैन, त्यो धर्मले तपाईँलाई निर्वाण पुर्याउँदैन। त भगवान बुद्धको जीवन, भगवान बुद्धको शिक्षामा त्यो सत्य छ, त्यो मार्ग छ, बताउनु भएको छ उहाँले। जुन सत्यलाई यो संसारमा कसैले पनि नकार्न सक्दैन, जुन मार्गलाई कसैले पनि नकार्न सक्दैन। किन भन्दाखेरि यही सत्यलाई बुझेर जानेर यो जीवन र जगतलाई जाने बुझे, के रहेछ त जीवन, के रहेछ त जगत भन्ने कुरालाई पनि जाने। जुन मार्गमा हिँडेर भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नुभयो, उहाँका श्रावकहरूले अरहन्त फल प्राप्त गर्नुभयो, मनुष्य देवता ब्रह्माहरूले सम्म पनि यही मार्गमा हिँडेर दुःखबाट मुक्ति प्राप्त गरे, मोक्ष प्राप्त गरे, यानि कि निर्वाण धर्मलाई साक्षात्कार गरे। यो त प्रमाणित भएर गइसकेको कुरा हो नि त। जुन सत्य र जुन मार्ग पहिला न मनुष्यहरूले, न देवताहरूले, न ब्रह्माहरूले, न नागहरूले, न गन्धर्वहरू, न किन्दर्वहरूले प्रकाश पार्न सकेको थियो, त्यो सत्यलाई भगवान बुद्धले प्रकाश पार्नुभयो। त्यो मार्गलाई भगवान बुद्धले प्रशस्त गर्नुभयो, मार्ग प्रशस्त गर्नुभयो। पहिला कसैले यो सत्य र मार्गलाई प्रकाश पार्न सक्नुभएको थिएन, प्रशस्त गर्नु सक्नुभएको थिएन। त्यसैले हामीले पनि यो सत्य र यो मार्गलाई भेटायौँ भने हामी पनि सम्पूर्ण दुःखबाट मुक्त हुन्छौँ, मोक्ष प्राप्त गर्छौँ, यानि कि निर्वाण धर्मलाई साक्षात्कार गरिलिन सक्छौँ। त्यसैले आज त्यो निर्वाण धर्मलाई साक्षात्कार गर्नको निमित्त सत्सङ्गत र सद्धर्म श्रवणको नितान्त आवश्यक पर्दछ र त्यो आवश्यकतालाई परिपूर्ति गरिसकेपछि बल्ल, यानि कि सत्सङ्गत र सद्धर्म श्रवण पाएपछि बल्ल हामीले सत्य र मार्ग भेटाउने हो, सत्य र मार्ग भेटाउने हो। अब तपाईँलाई आज त्यही सत्य र त्यही मार्गको बारेमा प्रकाश पार्ने कोसिस गर्छु है त। र भगवान बुद्धको शिक्षामा सत्य र मार्ग भनेपछि हामी सबैलाई थाहा छ, हामीले बुझ्दै आइसकेँ, जान्दै आइसकेँ, देशना सुन्दै सुनाउँदै आइसकेँ कि भगवान बुद्धको शिक्षामा सत्य भेटियो भनेकै चतुरार्य सत्य हो, हैन। मार्ग सत्य मार्ग भेटियो भनेकै मध्यम मार्ग हो, आर्य अष्टाङ्गिक मार्ग भनेर भनिन्छ त्यसलाई। मज्झिमा प्रतिपदा, मध्यम मार्ग, आर्य अष्टाङ्गिक मार्ग भनेर भनिन्छ। तपाईँले पनि यो जीवनमा यो सत्य र मार्ग भेटाउनु भयो भने तपाईँ पनि निर्वाण पुग्छ, त्यसमा दुई मत छँदै छैन। किन भन्दाखेरि यो सत्य र यो निर्वाण, यो मार्गले तपाईँलाई निर्वाणमा मात्रै पुर्याउन सक्छ, अन्यत्र पुर्याउँदै पुर्याउँदैन त्यसले। उसको मार्ग सिधा छ, सिधा तपाईँको निर्वाणमै पुर्याइदिन्छ त्यो सत्य र त्यो मार्गले। अब चतुरार्य सत्य भनेको के हो त? कस्तो सत्य? दुःख सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोधगामिनी प्रतिपदा सत्य। यो चारवटा सत्यलाई नै वास्तविक सत्य भनेर भनिन्छ।
यो चारवटा सत्यलाई वास्तविक सत्य भनेर भनिन्छ। मनुष्य देव ब्रह्महरूले पनि नकार्न नसकिने सत्य, यो सत्यलाई भेटाएरै कति मनुष्य देवता र ब्रह्माहरूले निर्वाण धर्मलाई साक्षात्कार गरे। त्यसैले पनि हामीले यो जीवनमा यो सत्य भेटाउनुपर्छ, सत्यलाई हृदयमा धारण गर्नुपर्छ। यो सत्य जुन सत्य पाइसकेपछि अर्को कुनै अर्को सत्यको खोजीमा हेर्नु परेन। यस्तो सत्य जसमा पहिलो नम्बरको सत्य दुःख सत्य। अब दुःख सत्य भनेको के हो? जन्मिनु दुःख, वृद्ध अशक्त हुनु दुःख, हैन, रोग व्याधि दुःख, मरण मृत्यु दुःख, अप्रिय संयोग हुनु दुःख, प्रिय वियोग हुनु दुःख, इच्छा गरिएको प्राप्त नहुनु दुःख। संक्षिप्तमा भन्ने हो भने पञ्च उपादान स्कन्ध नै दुःख। यो शरीर पञ्च उपादान खण्ड, यो पञ्च स्कन्ध भन्छ यसलाई। रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान, जसलाई पञ्च स्कन्ध भनेर भनिन्छ। यो शरीर देह धारण गर्नु पनि दुःख, यो सत्य हो। हामीले कता कता कहिलेकाहीँ चाहिँ यो असत्य हो कि भनेर मान्छेहरूले ठान्छ, कतिले चाहिँ यस्तै बुझेको हुन्छ, तर वास्तवमा नि उपासक उपासिकाहरू, यो संसार भनेको दुःखमय छ, यो संसार भएको भनेको वियोगान्त छ। त्यसैले यो संसारमा तपाईँ जन्म लिनु नै दुःख हो, यो दुःखको खानी हो यो संसार भनेको चाहिँ। अनि दुःखको खानीमा दुःख नपाए के सुख पाउँछ त? अनि खानी नै दुःखको छ। त्यसैले यस्तो दुःखको खानीमा जन्म लिनु नै दुःख हो। अब जन्म लिइसकेपछि के हुन्छ त? तपाईँको वृद्ध हुन्छ, अशक्त हुन्छ, हुन्छ कि हुँदैन? आजकल भन्तेले फेसबुकमा ओल्ड is gold भनेर मेमोरी पठाएको छु, फोटोहरू हेर्नुहोस् न तपाईँ, भन्ते पहिला कस्तो थियो अहिले कस्तो भइसक्यो, तपाईँहरू पनि पहिला कस्तो थियो कस्तो भइसक्यो। हामीलाई रुच्दैन त्यो, मन पर्दैन, तर परिवर्तन भइरहन्छ, हैन? सदा सर्वदा हामी युवा भएर बस्दैनौँ नि, निरोगी भएर बस्दैनौँ नि, हैन? सदा सर्वदा जीवितमान भएर बसिरहेनौँ। किन भन्दाखेरि यो संसार त अनित्य हो। अनित्य भएकै कारणले दुःख हो। अनित्य स्वभाव भनेको सुख हुनै सक्दैन, तपाईँको दुःखै हुन्छ। यो संसार अनित्य छ है, परिवर्तनशील, क्षण क्षणमा भरमा उत्पत्ति विनाश, उत्पत्ति विनाश, उदय व्यय उदय व्यय भइरहेको यो संसार, हैन? यस्तो अनित्य संसारमा तपाईँ हामी जन्म लिनु भनेकै हामी पनि यसरी क्षण क्षणमा परिवर्तन भइरहन्छ, उदय व्यय भइरहन्छ, उदय व्यय भइरहन्छ, उत्पत्ति विनाश भइरहन्छ, हैन र? जन्म लिइसकेपछि त हामी परिवर्तन भइरहने स्वभावमा पनि हामी पनि परिवर्तन हुनैपर्छ। एक दिन त वृद्ध भई, रोगी भई मृत्यु हुँदै जानुपर्छ। आफूले भने जस्तो शरीर, आफूले भने जस्तो जीवन कहाँ पाइन्छ र? पाइयो, तपाईँको पाइयो। तपाईँले भने जस्तो तपाईँको जीवन छ, तपाईँले चाहे जस्तो सबै चिज पायो, तपाईँले खोजे जस्तो रोजे जस्तो सबै पायो, तपाईँले चाहिँ तपाईँको मनको इच्छा आकाङ्क्षा सबै पुरा भयो? भएन नि, हुँदा पनि हुँदैन। यो संसारै यस्तै छ तपाईँको चाहिँ। यो संसारमा इच्छा आकाङ्क्षाले हामीलाई घुमाइ मात्र राख्छ, त्यसैले इच्छा आकांक्षा पुरा होइन, पुरा सबै इच्छा आकांक्षाहरू पुरा गर्ने होइन कि इच्छा आकांक्षालाई मारिदिने, सक्यो नि, होइन? अनि त सक्यो नि। नत्र भने त त्यो इच्छा आकांक्षाले तपाईँको यो संसारमा घुमाइराख्छ क्या, तपाईँको पाङ्रालाई घुमाए जस्तो क्या, तपाईँलाई घुमाइराख्छ, कहिले अन्त हुँदैन तपाईँको। कति घुम्छ घुम्छ तपाईँ, भने जस्तो छैन क्या यो संसार, भने जस्तो रोजे जस्तो छैन कि यो शरीर। त्यसैले यो जीवन, यो जगत आफूले भने जस्तो हुँदैन, यानि कि आफूले रोजे जस्तो, आफूले ठाने जस्तो हुँदैन, होइन? त्यसैले अनात्मा हो, आफूले भने जस्तो पनि छैन। र यदाकदा कति मान्छेहरूले सोच्ने गर्छ कि यो शरीरभित्र जीवात्मा छ, यहाँ बाहिर कतै यो आकाश संसारमा तपाईँको कुनै परमात्मा छ। यो सबै भ्रम न हो, यो कपोकल्पित कुरा न हो, होइन? यो एउटा मिथ्या दृष्टि न हो। वास्तवमा न यो शरीरभित्र जीवात्मा छ, न संसार बाहिर कहीँ परमात्मा छ। आत्मा परमात्मा भनेकै हुँदैन, ईश्वर परमेश्वर भनेको पनि हुँदैन, कुनै सृष्टिकर्ता पनि हुँदैन। यी त सबै कुराहरू स्वभाव धर्महरू हुन्। कारण कार्य धर्मले, उत्पत्ति विनाशले, उदय व्ययको कारणले गर्दाखेरि यो संसार उत्पत्ति विनाश भइरहने स्वभाव मात्रै हो नि त। कसैले सृष्टि गर्नु पनि पर्दैन, कुनै ईश्वर परमेश्वरले यो पालन गरिरहेको पनि होइन। तपाईँको शरीरभित्र कुनै आत्मा जीवात्मा रहेर तपाईँलाई सञ्चालन गरिरहेको पनि होइन। तपाईँको कर्मले तपाईँलाई सञ्चालन गर्छ, तपाईँको कर्मले तपाईँलाई सृष्टि गर्छ, तपाईँको कर्मले नै तपाईँलाई पालन पोषण गर्छ। कसले गर्नुपर्छ र तपाईँको, होइन? तपाईँको कर्मले यो संसारमा जन्मिन्छ। तपाईँको अघि भने नि, इच्छा आकाङ्क्षा पालेर मर्यो भने फेरि जन्मिन्छ, इच्छा आकाङ्क्षा सबै निर्मूल गर्यो भने त फेरि जन्म नै जन्मिँदैन। तर यो संसार अनित्य दुःख अनात्मा भएको कारणले गर्दाखेरि यो संसारमा जन्म लिनु नै दुःख। जन्म लिइसकेपछि के हुन्छ? वृद्ध वृद्धा हुन्छ, अशक्त भएर जान्छ, त्यो पनि दुःख। किन दुःख? तपाईँले चाहेको छ र वृद्ध वृद्धा भएर अशक्त भएर जिउने चाहँदैन नि। सधैँ हत्त कत्त होइन, तपाईँको बलियो भएर जिउने त सबैले चाहेको होइन। त्यसैले वृद्ध वृद्धा अशक्त भएर जानु पनि दुःखै हो। कसले रोक्न सक्छ? छेक्न सक्छ? धनवान, रूपवान, बलवान, म रोक्छु, म धनले रोक्छु, म रूपले रोक्छु, म शक्तिले रोक्छु, म पदले रोक्छु, रोक्न सक्छ? भोग्नै पर्छ। धनवान पनि रोगी वृद्ध भइहाल्छ, ढिलो चाँडो कुरा न हो। त्यसपछि रोग लाग्नु पनि दुःख हो। यो शरीरमा रोग त लाग्छ, यो रोगको खानी हो यो शरीर। यो संसार दुःखको खानी भने जस्तो यो शरीर पनि रोगको खानी। केही यताउता भइहाल्यो भने रोग त निस्किहाल्छ, त्यो पनि दुःख। तपाईँलाई मन पर्दैन, भइहाल्छ। मर्नु हुनु त छनै दुःख भइहाल्यो। मृत्यु त कसलाई मनपर्छ र? कति भयभीत हुन्छन् मृत्यु होला भनेर मान्छेहरू, त्यहाँबाट पनि दुःख। अप्रियहरूसँग संयोग हुन्छ यो जीवनमा, जीवनको यात्रामा हिँड्दै गर्दाखेरि जीवन त अब बिताउनु पर्यो। जीवनको यात्रामा तपाईँको अप्रियहरूसँग संयोग हुन्छ, फेरि प्रियहरूसँग वियोग हुन्छ, है। इच्छा गरिएका इच्छा चाहनाहरू पुरा हुँदैनन्, त्यो पनि दुःख। समग्रमा भन्ने हो भने यो चाहिँ यो होइन तपाईँको पञ्च उपादान स्कन्ध नै दुःख। यो शरीर धारण गर्नुपर्ने दुःख सबै भएको के कारणले गर्दा? शरीर धारण गर्नुपर्ने भएको कारणले गर्दाखेरि ती सम्पूर्ण दुःखहरू आएका हुन्। यो सत्य हो। कसले रोक्न सक्छ? कसले छेक्न सक्छ? कसले इन्कार गर्न सक्छ? ल गर्नुहोस् त, यो दुःख हो भनेर चाहिँ होइन, यो त दुःख होइन, जन्म लिनु कहाँ दुःख हो भन्ने हो भने तपाईँले के जन्म लिएर सुखै सुख पाउनु भएको छ त? यो जन्मलाई तपाईँले सुख मान्ने हो भने होइन, निर्वाणलाई चाहिँ के मान्ने त? अब निर्वाणलाई त के भन्ने? सम्पूर्ण बुद्धहरूले नै निर्वाणलाई चाहिँ परम सुख भन्नुभएको छ। अनि त्यस्तो सुखलाई चाहिँ के भन्ने त? जन्म नै दुःख भन्ने, सुख भन्ने मान्छे चाहिँ यो सम्पूर्ण यो सत्य हो, यो दुःख सत्य हो, यो चाहिँ सबैले भोग्छन् तपाईँको। दुःख समुदय सत्य पनि छ, हेर्नुहोस् है। फेरि यो दुःख पाउनुको कारण के हो रहेछ त? बिउ के रहेछ त भन्दा भगवान बुद्धको शिक्षा अनुसार त तृष्णा नै दुःखको कारण हो, तृष्णा नै दुःखको बिउ हो, हैन? काम तृष्णा, भव तृष्णा, विभव तृष्णा भन्ने छ। पञ्चकाम गुणमा आसक्त हुने, भव तृष्णामा आसक्त हुने, फेरि फेरि जन्म लिने भव तृष्णामा आसक्त हुने। र अर्को विभव तृष्णा भनेको के हो त भन्दाखेरि न जन्म छ न पुनर्जन्म छ, हैन? मरेर गइसकेपछि तपाईँको अब जन्म हुँदैन भन्ने धारणा विभव तृष्णा, हैन? यस्ता धारणा, यस्ता चाहना, यस्ता इच्छा आकांक्षा, यस्ता तृष्णाले फेरि फेरि जन्म दिन्छ क्या, फेरि फेरि जन्म गराउँछ क्या। तर जन्म भइसकेपछि अघि भनेको सबै दुःखहरू सरर पछि लागेर आइहाल्छ। त्यसैले तृष्णा भनेको चाहिँ दुःखको कारण हो, दुःख समुदय सत्य हो। यो चाहिँ तपाईमा तृष्णा नै रहेन, तृष्णा नै क्षय भयो भने तपाईँको जन्मै हुँदैन। तपाईँको अहिले नै तपाईँको तृष्णाको कारणले कति दुःख भइरहेको छ तपाईँलाई। हेर्दाखेरि त्यो तृष्णा हैन, चाहना गरेर केही चिज पाउँदाखेरि सुख भए झैँ लाग्छ, तर वास्तवमा त्यो सुख होइन नि। तृष्णाले त तपाईँलाई सुख दिनै सक्दैन, दिँदै दिँदैन। तपाईँ त्यसरी चाहिँ भन्नुहुन्छ भने त्यो गलत हुन्छ। तृष्णाले मलाई सुख दिन्छ भन्नुहुन्छ भने गलत हुन्छ। तृष्णाले सुख दिँदै दिँदैन। दुःखको कारक तृष्णा हो। दुःखको सृजना गर्ने नै तृष्णा नै हो। दुःखको सृष्टिकर्ता नै तपाईँको तृष्णा हो। कहाँ अरू छुट्टै सृष्टिकर्ता हुन्छ र तपाईँको, हैन? त्यसपछि तपाईँको दुःख निरोध सत्य। दुःख निरोध भनेकै तृष्णा क्षय हो नि त। त्यसैलाई निर्वाण भनेर भनिन्छ। निब्बान पाली भाषाबाट नि भनेको चाहिँ निवारण हुनु, बाण भनेको चाहिँ यानि कि वान भनेको चाहिँ तृष्णा हो। तृष्णाको क्षयलाई नै निर्वाण भनेर भनिन्छ। याद गर्नुहोस् तपाईँ, निर्वाण भनेको कता छ, कहाँ छ, कस्तो छ, कुन लोक हो भनेर भन्नु होला। कस्तो छैन, कता कहाँ कुन लोक यस्तो केही पनि छैन। निर्वाण भनेकै तृष्णाको क्षय हो। तपाईँ अहिले तृष्णा तपाईँले क्षय गर्नुभयो भने तपाईँले निर्वाण प्राप्त गर्नुभयो। त्यो निर्वाण भनेको एउटा अवस्था हो, अवस्था हो, कुनै स्थान होइन, कुनै लोक होइन, कुनै गति होइन, कुनै जन्म पनि होइन, त्यो अवस्था हो। तृष्णाको क्षय अवस्थालाई नै निर्वाण भनेर भनिन्छ। र यो निर्वाण भनेको तृष्णाको क्षय पनि सौपादिशेष निर्वाण र अनुपादिशेष निर्वाण भनेर छ। दुःख निरोध सत्यमा यो निर्वाणलाई लिइन्छ। सौपादिशेष र अनुपादिशेष भनेर छ। सौपादिशेष भनेको कस्तो त भन्दाखेरि तपाईँको आयु बाँकी छ, तपाईँको जीवन बाँकी छ, तपाईँ जीवितमान हुनुहुन्छ, तर तपाईँको मनमा अब तृष्णा छैन, सबै तृष्णाहरू निर्मूल भइसके। अब तपाईँ तृष्णा रहित भएर जति जीवन बाँकी छ त्यति जीवन तपाईँ बाँचिरहनु भएको छ भने तृष्णा क्षय गरेर तपाईँ बाँचिरहनु कति ठुलो सुख, कति ठुलो शान्ति तपाईँ आफैले अनुभव गर्न सक्नुहुन्छ। त्यसलाई सौपाधिशेष निर्वाण भनेर भनिन्छ। उसले निर्वाण चाहिँ प्राप्त गरिसके, तर यो पञ्चस्कन्ध चाहिँ अझै बाँकी चाहिँ छ। आयु संस्कार, कर्म संस्कारको कारणले गर्दाखेरि यो पञ्चस्कन्ध चाहिँ बाँकी छ, तर मनमा भने ऊ शुद्ध भइसक्यो, परिशुद्ध भइसक्यो, विशुद्ध भइसक्यो, अब तृष्णा बाँकी रहेन। त्यस्तो अवस्थालाई सौपाधिशेष निर्वाण भनेर भनिन्छ। त्यसैले निर्वाण भनेको कस्तो हो भनेर तपाईँ जान्न चाहनुहुन्छ भने यही जन्ममा तपाईँले निर्वाण धर्मलाई साक्षात्कार गर्यो भने तपाईँ आफैले चाहिँ अनुभव गर्न पाउँछ नि त। त्यसैले भगवान बुद्धले देशना गर्नुभएका जति पनि धर्महरू छन् यही जन्ममा हामीले अनुभव गर्न सकिन्छ। मरेपछि तपाईँको अनुभव गरौँला, मरेपछि त्यो भगवान बुद्धले भनेको चाहिँ आनिशंसहरू प्राप्त गरौँला, मरेपछि त्यस्तो सुख प्राप्त गरौँला, मरेपछि त्यस्तो विपुल सुख, त्यस्तो निर्वाण सुख प्राप्त गरौँला भनेर कुरेर बस्नुपर्ने अवस्था छैन। सही मानेमा तपाईँले धर्मको अभ्यास गर्नुभयो भने निर्वाण सुखलाई पनि यही जन्ममा तपाईँले सुख पाउन सक्नुहुन्छ। यस्तो धर्म हो नि त भगवान बुद्धको धर्म, भगवान बुद्धको शिक्षा भनेको यस्तो शिक्षा हो नि त, भगवान बुद्धको मार्ग भनेको यस्तो मार्ग हो। सबै कुराहरू जति तपाईँ चाहिँ मरेपछि पाउने कुराहरू भनेर हामी कतिले चाहिँ कपोकल्पित कुरा भन्छौँ, भगवान बुद्धको शिक्षामा छैन। तपाईँले गर्नुभएको कर्मको कुराहरू मरेपछि प्राप्त हुने त छँदैछ छँदैछ, तर तपाईँले त्यो मरेपछि प्राप्त हुने सबै सुखहरू त तपाईँले यही जन्ममा प्राप्त हुन्छ। निर्वाणसम्म पनि यही जन्ममा तपाईँले अनुभव गर्न सक्नुहुन्छ। त्यसैले भगवान बुद्धको धर्म भनेको सत्य धर्म हो। यही उहाँले जति पनि धर्महरू देशना गर्नुभयो यही जन्ममा अनुभव गर्न पाउने धर्म, अनुभव गर्न पाउने धर्म। अनि अनुपाधिशेष निर्वाण भनिसकेपछि अब आयु संस्कार पनि सकियो, कर्म संस्कार पनि सकियो, तृष्णा पनि क्षय भयो भने अब तृष्णा नै नभएको हो मान्छे अब बितेर गइसकेपछि त निर्वाण प्राप्त गर्ने हो। अब जन्म मरणको सिलसिला सक्यो उसको, अब हुँदैन, जन्म मरण हुँदैन। त्यो अनुपाधिशेष निर्वाण, फेरि फेरि यो संसारमा जन्म लिएर दुःख भोग्नु परेन, फेरि फेरि यो संसारमा जन्म लिएर दुःख भोग्नु परेन। शान्त स्वरूप क्या निर्वाण भनेको शान्त स्वरूप हैन। यो निर्वाण भनेकै दुःख निरोध हो। त्यो दुःख निरोध सत्य भनेकै वास्तवमा निर्वाण मात्रै दुःख निरोध सत्य हो, अरू त कहाँ हुन सक्छ र, हैन? अरूमा तृष्णा क्षय हुँदै हुँदैन त कसरी तपाईँको चाहिँ निरोध हुन्छ त? तृष्णा क्षय भयो भने मात्रै दुःखको निरोध हुन्छ, तृष्णा क्षय नभएसम्म दुःखको निरोध हुँदै हुँदैन तपाईँ। त्यसैले निर्वाण भनेको त्यतिको होइन नि। निवारण, वान, निब्बान, वान भनेको विषय तृष्णा, तृष्णाको निवारण, तृष्णाको निरोध, तृष्णाको क्षय, निर्वाण। यो पनि सत्य हो क्या। त्यसपछि आउँछ दुःख निरोध गामिनी प्रतिपदा सत्य। मार्ग सत्य पनि भेटिन्छ भनेको पनि सत्य र मार्ग भेटिन्छ भनेको चतुरार्य सत्यमै त्यस्तो भेटिहाल्छ। अनि मार्ग सत्य भनेको तपाईँको चाहिँ बुद्ध शासनमा मार्ग सत्य भनेपछि मध्यम मार्ग भन्ने बुझ्नुपर्छ, बीचको बाटो क्या, अति मार्ग पनि होइन, शिथिल मार्ग पनि होइन, मध्यम मार्ग, मध्यम मार्ग। आर्य अष्टाङ्गिक मार्ग। आर्य भनेको श्रेष्ठ पनि त उत्तम, अष्टाङ्गिक आठवटा अङ्गले युक्त भएको मार्ग भनेको बाटो। आठवटा अङ्गले युक्त भएको श्रेष्ठ पनि त उत्तम बाटो हो। जुन बाटो फेला पर्यो भने तपाईँ निर्वाणमा पुग्छ, तृष्णा क्षय हुन्छ, भवचक्र अन्त हुन्छ, संसारिक बन्धनबाट छुटकारा मिल्छ। त्यस्तो मार्ग हो आर्य अष्टाङ्गिक मार्ग। यो पनि सत्य हो, कसैले नकार्न सक्दैन। मनुष्य, देवता, ब्रह्मा, नाग, गरुड, यक्ष, गन्धर्व, किन्नरहरूले पनि यो सत्यलाई नकार्न सक्दैन। यो सत्यहरू के के हुन् त?
सम्यक दृष्टि, सही दृष्टि, सम्यक संकल्प, सही संकल्प, प्रतिज्ञा, अधिष्ठान जस्तै सम्यक वचन, सम्यक वाचा भनेको सम्यक वचनहरू, सत्य वचन, सुभाषित वचन, प्रिय वचन, हैन, सम्यक वाचा, सम्यक वचन, सम्यक कर्मान्त, सम्यक कर्म भनेको सम्मा कम्म, सम्यक कर्म भनेको कर्मान्त भनेको कर्म। शरीर वचन मनद्वारा गरिने सम्यक कर्महरू, सही कर्महरू। सम्यक आजीविका, जीविका गर्दाखेरि सम्यक आजीविका, हैन, सही कामकाज गरेर जीवनयापन गर्ने सम्यक आजीविका। सम्यक व्यायाम यानि कि सही तरिकाको अभ्यास, प्रयत्न, उद्योग, मेहनत, परिश्रम, अभ्यास। त्यसपछि आउँछ सम्यक सति यानि कि सम्यक स्मृति, सही स्मृति, सही स्मृति, हैन। वास्तविक स्मृतिलाई हामीले स्मृति भनेको सम्यक सही स्मृति, हैन, ध्यान दिने, सही ध्यान दिने। अनि त्यसपछि आयो सम्यक समाधि, सही समाधि, एकाग्रता। यसैलाई चाहिँ मध्यम मार्ग भनेर भनिन्छ, यानि कि आर्य अष्टाङ्गिक मार्ग, आठवटा सम्यक अङ्गले युक्त भएको मार्ग। सम्यक अङ्ग भन्ने बित्तिकै सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वचन, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक स्मृति, सम्यक समाधि। यो मार्गमा तपाईले हिँड्नुभयो भने तपाई अवश्यमेव निर्वाण पुग्छ, दुःखबाट मुक्त मिल्छ, मुक्ति मिल्छ, संयोजन बन्धनहरूबाट छुटकारा मिल्छ। यो आर्य अष्टाङ्गिक मार्ग, यसलाई मध्यम मार्ग भनेर भनिन्छ। यो मध्यम मार्गलाई शील, समाधि र प्रज्ञाको मार्ग भनेर पनि भनिन्छ। शील, समाधि र प्रज्ञाको मार्ग। अब सम्यक दृष्टि र सम्यक संकल्प भनेको प्रज्ञाको मार्ग, शीलको मार्ग भनेपछि सम्यक वचन, सम्यक कर्मान्त, सम्यक आजीविका, यो चाहिँ सम्यक शील, हैन, यो चाहिँ शील अन्तर्गत पर्दछ। र अर्को तपाईको चाहिँ सम्यक व्यायाम, सम्यक सति, सम्यक समाधि, यो चाहिँ समाधि अन्तर्गत पर्दछ। व्यायाम गर्ने, स्मृति राख्ने, समाधि राख्ने, यो चाहिँ समाधि मार्गाङ्ग हो। समाधि मार्गमा प्रतिष्ठित अङ्गहरू हुन्, तीनवटा अङ्गहरू। यसरी आर्य अष्टाङ्गिक मार्गलाई शील समाधि प्रज्ञाको मार्ग भनेर भन्न सकिन्छ, भन्नु पनि पर्छ, यो सत्य पनि हो। शील समाधि प्रज्ञाको मार्ग, जुन शील समाधि प्रज्ञाले तपाईलाई निर्वाणमा पुर्याउँछ, निर्वाणमा दोहोऱ्याउँछ, शील समाधि प्रज्ञाको कारणले गर्दाखेरि। त्यसैले यो आर्य अष्टाङ्गिक मार्ग भन्दै गर्दाखेरि पनि यो आर्य अष्टाङ्गिक मार्ग भनेकै तपाईको शील समाधि प्रज्ञाको मार्ग हो। त्यसैले शील समाधि प्रज्ञाको अभ्यास गर्ने बित्तिकै यो आर्य अष्टाङ्गिक मार्ग पुरा हुन्छ। र आर्य अष्टाङ्गिक मार्ग भनेको त्यो बाटो कहाँ पुर्याउँछ त? त्यो बाटोले भन्दाखेरि निर्वाणमा पुर्याउँछ, निर्वाणमा पुर्याउँछ। त्यसैले निर्वाण पुगेपछि मात्रै दुःखबाट मुक्ति मिल्छ, दुःखको अन्त हुन्छ। किन? निर्वाण पुग्नु भनेकै तपाईको तृष्णालाई क्षय गर्नु हो। र तृष्णा भनेको दुःख को कारक तत्त्व, दुःखको बिउ हो। अब त्यही बिउ नै नभइसकेपछि अब दुःख फल्दै फल्दैन जीवनमा, सुख सुखै फल्छ तपाईँको। अब बिउ नै अर्कै भयो नि त। त्यसैले यो सत्पुरुषहरू र सत्सङ्गतले, सत्पुरुषहरूको सत्सङ्गत र सद्धर्म श्रवणले तपाईको जीवनमा सत्य र मार्ग भेटिन्छ। यो जीवनको सत्य र जीवनको मार्ग भेटिन्छ। यो सत्य र मार्गलाई भेटिसकेपछि अब तपाईले अझ अरू कुनै खोजी गरिरहनु पर्दै पर्दैन। तपाईको खोज टुङ्गियो। अब यो सत्य र यो मार्गलाई भेटियो, खोज टुङ्गियो। किन भन्दाखेरि संसारैको बन्धन, संसारैको भवचक्र, संसारैको दुःख कष्ट नै मुक्त भयो नि त, दुःख कष्ट नै मुक्त भयो नि त। त्यसैले सत्य र मार्ग भेटिएपछि तपाईको जीवन धन्य हुन्छ, धन्य हुन्छ। त्यसैले यो सत्य र मार्ग भेटाउनको लागि तपाईले सत्सङ्गत गर्नुपर्छ, सद्धर्म श्रवण गर्नुपर्छ। त्यसैले आजैदेखि अहिलेदेखि सत्पुरुषहरूको सत्सङ्गत गरेर सद्धर्म श्रवण गरेर सत्य र मार्ग भेटाउनुस्, तपाईको जीवन धन्य भयो। ल, तपाईको जीवन धन्य भयो। नत्र भने त शून्य शून्य भयो, के पनि छैन तपाईको जीवन, खाली खाली हुन्छ जिन्दगी। त्यसैले सबैले सत्सङ्गत र सद्धर्म श्रवण गरेर सत्यलाई भेटाएर सत्मार्गमा हिँडेर जीवनलाई धन्य बनाउन सकोस् भन्ने सुआशिष व्यक्त गर्दै आजको देशना मैले यहीँ टुङ्ग्याउन चाहेँ। भवतु सर्व मङ्गलम। मैले चाँडै सकाएँ। आज हाम्रो यहाँ उपासकहरूको यहाँ चाहिँ दिवंगत हुनुभएका उपासकहरूको नाममा परित्राण पाठ गर्न जानुपर्ने, आज बिहानै सकाइदिउँ भनेर हैन, 9 बजेदेखि उहाँहरूलाई चाहिँ अब सुगति निर्वाण कामना गरेर परित्राण पाठ गर्न जानुपर्ने भएको हुनाले आज म चाँडै पनि सकाएँ र चाँडै पनि भयो, ठिकै पनि भयो। धेरै लामो गर्नुभन्दा पनि यो सत्य र मार्गको विषयमा तपाईहरुलाई बताइहालेँ। यो सत्य, यो मार्ग नै हाम्रो जीवनको सार हो। यो सत्य नभेट्याएसम्म तपाईको खोज टुङ्गिँदैन। यो मार्गमा नहिँडेसम्म तपाईको खोज टुङ्गिँदैन। त्यसैले यो मार्गमा हामी हिँड्न सकौँ र जीवन धन्य बनाउन सकौँ, जसद्वारा मनुष्य भाव दुर्लभ यो जीवनलाई हामीले न्याय दिएको हुन्छ, नत्र त अन्याय नै हुन्छ उपासक उपासिकाहरू। यो सत्य र यो मार्ग नभेटिकन तपाईँ मर्नुभयो भने तपाईँले जीवनमा न्याय दिनु सक्नु भएन, तपाईँले जीवनमा अन्याय नै गर्नुभयो। त्यसैले आफूले आफूलाई अन्याय नगर्नु होला, न्याय दिएर जानुहोला है। ल त उपासक आजको लागि त्यो चिसो बढ्दैछ है। चिसो बढ्यो भने यहाँ चाहिँ हाम्रो सिद्धिपुरमा चाहिँ जहाँ पनि हुन्छ त्यस्तो चाहिँ मान्छेहरू बुढा बुढी भइसकेकाहरू, वृद्ध वृद्धा भइसकेकाहरू, अशक्त भइसकेकाहरू पुको पुको मरेर जान्छ क्या तपाईँको, बितेर जान्छ क्या तपाईँको, दिवंगत हुन्छ क्या तपाईँको, निधन हुन्छ क्या तपाईँको चाहिँ। त्यसैले जाडो बेलामा चाहिँ अलिकति उमेर पुगिसकेका हाम्रा चाहिँ वृद्ध वृद्धा उपासक उपासिकाहरूले चाहिँ अलिकति न्यानो स्वभावलाई चाहिँ ग्रहण गर्नको निमित्त न्यानो गरी बस्नु चाहिँ पर्छ है। नत्र भने त आयो कहिले जान्छ भन्ने थाहा हुँदैन तपाईँको। मैले धेरै याद गरेको छु, यो चिसो बढ्ने बित्तिकै मान्छेहरू कति मर्छन्, वृद्ध वृद्धाहरू होइन, उमेर पुगिसकेका ज्येष्ठ नागरिकहरू चाहिँ गइरहेको हुन्छ। अस्ति मात्रै एकजना गयो, अब फेरि अहिले गयो, फेरि कहिले अब जान्छ भन्ने त यहाँ फेरि तपाईँको चाहिँ कहिलेकाहीँ त तपाईँको यसरी चाहिँ यो संस्कार पनि दिनुपर्ने भएको हुनाले कहिलेकाहीँ चाहिँ यो बर्मो बाजा जस्तो जानुपर्छ, कहिलेकाहीँ चाहिँ पाठ गर्नुपर्छ। अब त बर्मो बाजाहरू जस्तो होइन, आउन त हुन काम त्यस्तो भए पनि हामी त अब परित्राण गरेर, पाठ गरेर, पूजा गरेर, देशनाहरू गरेर होइन, उहाँहरूलाई चाहिँ सान्त्वना दिएर सत्य धर्मलाई अघि जस्तो सत्य प्रकाश पारेर मार्ग बताएर आउने हो नि त हामीले। ल यस्तो यस्तो गर्नु है, अब चाहिँ बितेर गएकाहरूको नाममा यस्तो यस्तो काम गर्नु, घरमा यसरी चाहिँ रोइ कराएर मात्रै घर चल्दैन है। अब जीवितमान भएकाहरूको जीवन त अगाडि बढाउनु छ, मरेर मरेका गए गए उहाँहरूको गएको ठाउँमा उहाँहरूलाई चाहिँ होइन परिपूर्ण होस् परिपूर्ण होस् भनेर हामीले आफ्नो श्रद्धा आस्था गच्छे अनुसार चाहिँ उहाँहरूको नाममा के पुण्य गरिदिने हो। र अर्को कुरा अब बाँकी हामी जीवितमान रहेकाहरूको जीवनलाई अगाडि त बढाउनु पर्यो, रोएर मात्र कराएर मात्र हुँदैन हैन, धैर्य गरेर सहेर सत्यलाई स्वीकार गर्दै अगाडि बढ्नुपर्छ भनेर देशना पनि गरेर आउँछौँ हैन। अब त्यसैले जानुपर्छ।
यस्तो दुःख परेको बेलामा हैन हामीले चाहिँ भिक्षुहरूले पाइला टेकेर अलिकति उहाँहरूलाई चाहिँ ज्ञान गुणका कुराहरू बताउन सक्ने बित्तिकै मनै आनन्द। त्यसो तपाईँहरू पनि त्यहाँमा चिसो बढ्दैछ, तपाईँको उमेर पुगेकाहरू होसियार भएर बस्नु। तपाईँ चिसोमा धेरै नबस्नु, आयु घट्छ तपाईँको। धेरै गर्मीमा पनि बस्नु हुँदैन, आयु घट्छ तपाईँको, ठिक्क भएर बस्नुपर्छ हैन। तपाईँको यो वातावरणले पनि आयु बढी घट बढ गराउँछ तपाईँको। धेरै चिसो हुने गरी बस्यो भने पनि चाँडै मर्छ तपाईँको, सहन नसक्ने गरी बस्यो भने पनि। अब त्यस्तै चिसै ठाउँमा जन्मेर चिसै ठाउँमा हुर्केकाहरूले त सहन सक्छ नि त होइन, हामीले त सहन सक्दैन नि। त्यस्तोमा हुनु मिलाउनु पर्छ कि यो शरीरको उसमा चाहिँ होइन। धेरै गर्मी भयो भने पनि हामीलाई उकुस मुकुस हुन्छ नि। अब गर्मीमै बसेका जन्मेर गर्मीमै हुर्केकाहरूले त उनीहरूले त्यसलाई स्वीकारिसकेको हुन्छ होइन, हामीले त सक्दैन नि। ए भयङ्कर भन्थे त तपाईँको बर्मामा बसियो होइन, तपाईँ अब बर्मा, अब थाइल्यान्ड, अब श्रीलङ्का, अब तपाईँको चाहिँ यो मलेसिया है, त्यसपछि यो इन्डोनेसिया है, कति गर्मी गर्मी बाबा, त्यहाँ त भनिसाध्य छैन नि त्यहाँ। हामीलाई त अति गाह्रो भन्थे त त्यहाँ पुगिसकेको भएर तपाईँको धेरै अनुभव भइसक्यो। ए यहाँ फोको फोको खटिरै आउने गरी तपाईँको गर्मी हुने पनि त्यस्तो गर्मी छ। हाम्रो नेपाल त स्वर्ग जस्तै छ तपाईँको चाहिँ वास्तवमा। मलाई त नेपाल छोडेर विदेशमा जानु मनै छैन साँच्चै भन्ने हो भने। ए विदेशमा त कोही मान्छेहरू त विदेश जानुको लागि मरिमेट्छ नै, मलाई त मन छैन। पायो भने पाइहाल्यो, नपाएन भने मलाई त छैन। विदेशमा गएर तपाईँको दुःख भोग्नु गएको जस्तो होइन। दुःख कति मान्छेहरूले चाहिँ विदेशमा चाहिँ धर्म प्रचार गर्यो भने ए धेरै ठुलो मान्छे जस्तो ठान्छ, मलाई त त्यस्तो लाग्दैन तपाईँको। आखिरमा त्यहीँ गए पनि त्यहीँको मान्छेहरूलाई धर्म प्रचार गर्ने त होइन, त्यहाँको भन्टेहरूले पनि त्यहाँ धर्म प्रचार गरिरहेकै हुन्छ। अब हामी त्यहाँ गएपछि ए विदेशमा गएर चाहिँ इन्टरनेसनल मङ्क भयो भनेर, अब भन्तेले त कति वर्ष अगाडिदेखि तपाईँको म्यानमार, यो इन्डिया भयो, यो चाहिँ अब थाइल्यान्ड भयो, तपाईँको इन्डोनेसिया भयो, कति हामीले त ध्यान सिकाएँ, ध्यान अध्ययन उ गरेँ होइन। त्यसो ताल त हामीले कहिले हो कहिले हामी इन्टरनेसनल मङ्क। तर मलाई त्यस्तो लाग्दैन तपाईँको चाहिँ के हो त भन्दा विदेशमा पनि त्यही मान्छेहरूलाई सिकाउने हो, यहाँ पनि यहाँ सिकाउँदाखेरि पनि चाहिँ हामी नेसनल उनी विदेशमा सिकाउने ठुलो मान्छे बन्ने होइन नि। नेपालमै कति मान्छेलाई सिकाउनु पर्छ, नेपालमा कति मान्छेलाई बुझाउनु पर्छ। तपाईँको चाहिँ म्यानमारमा बस्दाखेरि मलाई एकचोटि मनमा आएको क्या, म्यानमारमा त थुप्रै भिक्षुहरू छन् नि होइन, यस्तो सत्य र यो मार्ग बताउने भिक्षुहरू त थुप्रै छ। अनि मलाई यस्तो लाग्यो, हामीहरूले चाहिँ यहाँ सिकेर यहाँ बस्ने होइन, हामी चाहिँ देश फर्किनुपर्छ, स्वदेश फर्किनुपर्छ। यहाँ त हामीले किन के बताउनु पर्छ र, यहाँ त भिक्षुहरू चाहिँ यो सत्य र मार्ग बताउने भिक्षुहरू त कति छ यहाँ। हामी पनि यहीँ बसिरह्यो भने त हाम्रो स्वदेशमा नेपालीहरूले कहिले सत्य र मार्ग भेटाउँछ। हामी त नेपाल जानुपर्छ भनेर मलाई त नेपाल मात्रै जानु फर्किन मन लाग्छ। नेपालमा के गरौँ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। विदेशमै गएर विदेशमा कहाँ गए परे त्यस्तो भयो भनेर त तपाईँको इन्डोनेसियामा बसेर त्यत्रो ध्यान सिकाएर आएँ, तपाईँको मुस्लिमहरू, क्रिस्चियनहरू, हिन्दूहरू थिए होइन, अब बुद्धिस्टहरू त हुने भइहाल्यो। त्यहाँ पनि अब विदेशहरूलाई सिकाएपछि ठुलो भए जस्तो मलाई लागेन तपाईँको त। किन त भन्दाखेरि अब तिनीहरू पनि मान्छे नै हो नि त, त्यहाँ बसेपछि त त्यहाँको भिक्षुहरूले पनि सिकाइदियो गर्दाखेरि उनीहरू पनि त होइन। अब विदेशीहरू नेपालमा आएर सिकायो भने त ऊ इन्टरनेसनल भिक्षु भनेर ठुलो मान्ने। अब हामीले नै हामीले यहीँको मान्छेलाई सिकाउन आएको हो, उसले हामीले नै सिकाइरहेछ नि त, हामी पनि त इन्टरनेसनल भयो नि त। त्यसो भए हामीले पनि त्यही मान्छेहरूलाई सिकाइरहेको हो होइन। अब हामी पनि विदेशमा गइसकेपछि पनि त्यही मान्छेहरूलाई सिकाउनु हो भने त, जसलाई चाहिँ अरू भिक्षुहरूले पनि सिकाइरहेको हुन्छ। त्यसले विदेशीहरूलाई विदेशमा जान गएपछि ठुलो बन्ने, विदेशीहरूलाई धेरै सिकायो भने ठुलो बन्ने जस्तो होइन, त्यस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। मैले त त्यो अनुभव पनि गरिसकेको भएर अब कसैले अनुभव गर्नु बाँकी छ भने गर्नु होला भन्नेले त तपाईँको विदेशीहरूलाई बताउने, विदेशीहरूलाई सिकाउने, अब ध्यानका ज्ञानका कुराहरू होइन, त्यो त गरिसक्यो भएको हुनाले मलाई त त्यस्तो खासै केही लाग्दैन। जता बसे पनि मान्छेहरूलाई यहाँ नेपालमै तपाईँको सिकाए पनि नेपालकै उपासक उपासिकाहरूलाई सत्य र मार्ग बताउन पायो भने पनि त्यस्तै हो, विदेशको मान्छेहरूले पनि तपाईँको चाहिँ सत्य र मार्ग बताउनु पायो भने त्यही मान्छेहरू नै हो होइन। अझ हामी त नेपालीहरूलाई सिकाउनुमा गर्व मान्नुपर्छ। किन भन्दाखेरि भगवान् बुद्धको देशमा भगवान् बुद्धका सन्तान भनेर भनेका होइन, हामी नेपालीहरूले नै भगवान् बुद्धको चाहिँ धर्म कर्मलाई बुझेनौँ भने त धेरै विडम्बना आउने हो। त्यस्तो विडम्बनाबाट बचाउनु पनि झन् ठुलो महान कार्य हो नि त।
महान कार्य हो नि त, हैन। त्यसैले चाहिँ अब बर्मा बस्दाखेरि पनि कति हामी नेपालीहरू पनि छन् त्यहाँ, तपाईँको बर्मिजहरू पनि त्यहाँ उपदेशहरू गर्दाखेरि अचम्म मान्छन् उनीहरूले, त्यहाँ उनीहरूलाई ध्यान सिकाउँदाखेरि अचम्म मान्छन्, ए नेपालको भन्टे भनेपछि फेरि मान्छ त्यहाँ अर्कै किसिमले, भगवान बुद्धका सन्तानहरू भनेर मान्छ त्यहाँ चाहिँ। फेरि भगवान बुद्ध जन्मनु भएको देशबाट आउनुभएको भन्टेले ध्यान राख्नुभएको, भगवान बुद्ध जन्मनु भएको देशको भन्टेले देशना गर्नुभएको भनेपछि त्यहाँ त बाबा इन्डोनेसियामा त्यस्तै भयो। तपाईँको कति भिक्षुहरू गइरहेका थिए, ठुल्ठुला भिक्षुहरू दिग्गज दिग्गज। भन्तेले त्यहाँ 3 महिनासम्म तपाईँको चाहिँ 3 महिना जतिसम्म अझै बस्नु भनेको 6 महिना जति, ए गाह्रो। अब हाम्रो शरीरले त्यो चाहिँ बिस्तारै जाडो याममा गएर बिस्तारै मिलाउनु पर्ने, अब जाडो भनेकै हुँदैन त्यहाँ। त्यहाँ बस्दा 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 खतिरा आएर तपाईँको चाहिँ होइन, अनि अलिकति उ नै हुन्छ क्या त्यहाँ तपाईँको चाहिँ। त्यहाँ हामीले चाहिँ अरूलाई सिकाउँदै गर्दाखेरि हामीलाई कस्तो, मलाई चाहिँ कस्तो लाग्यो त भन्दाखेरि त्यहाँ त्यत्रो मान्छेहरूलाई सिकाएँ, ध्यानहरू सिकाएँ, उपदेशहरू गरेँ होइन, तपाईँको चाहिँ धेरै चिजहरू चाहिँ उ गरेँ। यस्तै कुराहरू हाम्रो नेपालीहरूमा पनि त आवश्यक छ। नेपालमा पनि कति उपासक उपासिकालाई कति सिक्न बाँकी छ होइन। हामी त यहाँ आएर सिकाइरहेका छौँ होइन, त्यहाँ आएर सिकाउनु पनि नराम्रो भन्ने होइन, त्यहाँ पनि सिकाउनु पर्छ। तर नेपालमा त्यहाँ सिकाएपछि ठुलो भएको त्यस्तो जस्तो चाहिँ लाग्दैन तपाईँको, हाम्रो देशमै केही गर्नुपर्छ होइन। त्यसैले हामीले चाहिँ त्रिबोधि विपश्यना त्यहाँ त्यहीँ विदेशका मान्छेहरूलाई यहाँ बोलाएर सिकाउने हो, कहाँ हामी विदेशमा जाने हो र? आओस् न उनीहरू सिक्नको लागि नेपालमा, हामी चाहिँ विदेशमा गएर सिक्नुपर्ने, उनीहरू पनि आओस् न नेपालमा आएर सिक्न आओस्, ध्यान बस्न आओस्, हामी सिकाएर पठाउँला होइन र। त्यो गर्नु पर्ला जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर चाहिँ यो गर्मी, यो मौसम, यो वातावरण, यो सिक्नुपर्ने सबै नेपालमा धेरै राम्रो, सिकाउने सिक्ने राम्रो। त्यसैले चाहिँ गर्मी चिसो बढ्दैछ है, चिसोको कुराले आएको है यो त चिसो बढ्दैछ। उपासक उपासिकाहरू तपाईँ पनि अलिकति उमेर पुगेकाहरू चाहिँ अलिकति न्यानो गरेर बस्नु होला। आयु त जान्छ, ख्वात्त जान्छ तपाईँको। अब आज जानु परिसक्यो, अब फेरि कहिले जानुपर्छ, ए कति जानुपर्छ। मैले यहाँ बिहारमा उपासक उपासिकाहरू उमेर पुगिसकेकाहरू भए ल चिसो बढ्यो है, अलिकति न्यानो भएर बस, आयु बढ्छ, नत्र भने आयु घट्छ भनेर पठाउँछु। त्यो उपासिकाहरू उपासक उपासिकाहरू हाँसेर बस्छ होइन। भन्तेले हामीलाई तर्सायो हो कि क्या हो? तर्साएको होइन नि, त्यो सत्य कुरा बताएको। अब सत्य कुरा बताएर पनि तर्सिन्छ भने त मैले के गर्नु र, होइन र? त्यसैले चाहिँ तपाईँहरूलाई पनि अब तर्साएको चाहिँ होइन, न्यानो गरेर बस्नुहोस् है। तपाईँको चाहिँ जान सक्छ तपाईँको स्वाद त अब होइन। ल त उपासक अब चाहिँ पुण्यानुमोदन गरौँ। र हाम्रो अब एउटा जानकारी पनि है, तपाईँको चाहिँ मङ्सिर 6 गते हाम्रो महापरित्राण छ है। त्रिबोधि विपश्यना ध्यान केन्द्रको आयोजना र सिद्धिमङ्गल बुद्ध विहारको व्यवस्थापनमा हाम्रो भिक्षु महासङ्घबाट मङ्सिर 6 गते शनिबार महापरित्राण हुन गइरहेको छ सिद्धिमङ्गल बुद्ध विहारमा। तपाईँहरू सबैलाई निमन्त्रणा छ है। सबैले पुण्य सञ्चय गर्न सक्नुहुन्छ। तपाईँको अष्टपरिष्कार दान गर्ने आदि इत्यादि तपाईँले चाहिँ यो महापरित्राणमा तपाईँको चाहिँ सहभागिता पनि जनाउन सक्नुहुन्छ। त्रिबोधि विपश्यना ध्यान केन्द्र समूहबाट तपाईँ गर्दै गर्दाखेरि तपाईँले पनि आर्थिक रूपमा सहभागिता जनाएर तपाईँले पनि पुण्य सञ्चित गर्नुहोस्, तपाईँ पनि आयोजकै बन्न सक्नुहुन्छ। त्यसैले चाहिँ तपाईँले त्रिबोधि सदस्यहरूसँग सम्पर्क राख्नुहोला है। तपाईँहरू देशना सुन्नेहरू बाँकी छन् भने पनि अब धेरै उपासक उपासिकाहरू यसमा समावेश भइसक्नु भएको छ। म पनि यो चाहिँ महापरित्राणमा म पनि सहभागी बन्छु। म पनि केही आर्थिक सहयोग गरेर होइन व्यवस्थापनको लागि हाटेमालो गर्छु, म पनि आयोजकै बन्छु भनेर तपाईँहरूको पनि केही कोही हुनुहुन्छ भने तपाईँहरू पनि सहभागी बन्न सक्नुहुन्छ है। अहिले बेला छ, पछि त बेला सकियो भने त सकियो नि त होइन, तपाईँहरू पनि सहभागी हुन सक्नुहुन्छ है भन्दै र त्यसमा चाहिँ तपाईँको अष्टपरिष्कारहरू अन्य किसिमका दान प्रदानहरू गर्ने श्रद्धा छन् भने पनि यो दान पुण्य हो। यो महापरित्राण पनि यो भय, अन्तराय, विघ्न, बाधा होइन, तपाईँको रोग शोक भयबाट सुरक्षा प्रदान गर्ने, आरक्षा प्रदान गर्ने सत्य वचनहरूको पाठ हो। तपाईँहरू पनि सहभागी भएर तपाईँमा रोग लागेको छ, तपाईँमा शोक लागेको छ, भय उत्पन्न तपाईँको जीवनमा त्यस्तो छ होइन, तपाईँको जीवनमा मङ्गल होस् कल्याण होस् चाहनुहुन्छ भने महापरित्राण श्रवण गर्नुहोस्। महापरित्राणको कार्यक्रममा श्रद्धा आस्था राखेर सहभागिता जनाउनुहोस्, तपाईँलाई शुभ लाभै मिल्छ।
भलो हुन्छ, तपाईको कल्याण नै हुन्छ भन्दै अब पुण्यानुवाद गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपुण्यको महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पण्डिता भ्यंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता अमनुष्य सकल प्राणीहरूमा, तपाई हामी सबैका विद्याजन भएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मंगल कल्याण जे होस् भन्दै पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सर्व मंगलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। सबैलाई साधुवाद।